नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिसकेको बताएका छन्। ललितपुरमा भएको नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच पार्टी समायोजन कार्यक्रममा बोल्दै विभिन्न उतार चढावका बीच आजको दिनसम्म आइपुगेको बताउँदै नेसपासँगको पार्टी एकता समायोजन र एकीकरण जे भने पनि सार एउटै भएको बताएका छन्। उनले गम्भीर ढंगले समाजवादी क्रान्तिको तयारीमा आफूहरू लागिरहेको जिकिर गरेका छन्। उनले उक्त विभाजनले शहीद र बेपत्ता योद्धाहरूको सपना नराम्रोसँग तरङ्गित भएको धारणा राखेका छन्। संविधान घोषणा भइसकेपछि फेरि एकताको प्रक्रिया सुरु भएको र आफूहरू सबै त्यो प्रक्रियामा अगाडि बढिसकेको दावी गरेका छन्। समाजवादी आन्दोलन अगाडि बढ्दै जाँदा एकीकरण, समायोजन र ध्रुवीकरणको प्रक्रिया पनि निरन्तर अगाडि बढ्दै जाने यिनको विश्वास छ।
सहित हामी आजको दिनसम्म आइपुगेका छौँ र यसले एउटा स्पष्ट सन्देश दिएको छ, पार्टी एकताको, समायोजनको, एकीकरणको जे भने पनि सार एउटै हो। त्यसकारण हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले 64को निर्वाचनमा प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजित भयो। त्यो विभाजनले नेपाली सर्वहारा वर्ग, श्रमजीवी जनताको लागि निकै ठुलो क्षति भयो।
उनले नेसपासँगको समायोजन कम्युनिस्ट एकताको ठूलो सुरुवात भएको बताएका छन्। गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादी केन्द्रमा समायोजन भएको छ। ललितपुरको गुवारकोमा एक कार्यक्रमबीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र श्रेष्ठबीच 5 बुँदे सहमति भएको छ। जसअनुसार पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्ति हुने सहमति भएको उल्लेख गरिएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार श्रेष्ठलाई माओवादी केन्द्रको केन्द्रीय सचिवको जिम्मेवारी दिएको छ। श्रेष्ठसहित 17 केन्द्रीय कार्यकारिणी सदस्य र करिब 100 जना केन्द्रीय सदस्यहरू माओवादी केन्द्रमा समायोजन भएका छन्। नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। देउबा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकले उक्त प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको ठहर गरेको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको पनि स्पष्ट पारे। भिजिट भिसाको दुरुपयोग र भ्रष्टाचार आफूहरूलाई मान्य नभएको बताउँदै त्यसमा गृहमन्त्रीको संलग्नता नरहेको महतले दोहोर्याएका छन्।
नेता पनि हुनुहुन्छ। सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन।
कांग्रेस प्रवक्ता महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई दोषी भन्न नमिल्ने जिकिर गरेका छन्। हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँमा आएको हिम पहिरोको कारण पत्ता लगाउन हुम्ला पुगेको सरकारी अध्ययन टोलीले 3वटा हिमताल फेला परेको जनाएको छ। तिल गाउँमा हिम पहिरो आउनुका कारणबारे अध्ययन गर्न पुगेको विज्ञ टोलीले 5350 मिटर उचाइमा 3वटा हिमताल फेला परेको जनाएको छ। खानी तथा भूगर्भ विभागका इन्जिनियर डिभिजन जियोलोजिस्ट शिवकुमार बास्कोटाका अनुसार यसअघि 2वटा हिमताल देखिएको स्थानमा 3वटा हिमताल भेटिएको उनले पुष्टि गरे। अध्ययन टोलीमा बास्कोटा सहित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha र जल तथा मौसम विज्ञान विभागका डाइलोजिस्ट सौहार्द जोशी छन्। जेठ 1 गते राति भएको हिम पहिरोले नामखा गाउँपालिका 6 तिल गाउँका 28 घरका 32 जना विस्थापित भएका थिए। हिम पहिरोबाट लघु जलविद्युत तथा खानेपानी आयोजना, सिँचाइ, काठेपुल, 400 रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन गर्दै निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि गर्ने गरी बजेट ल्याउन निजी क्षेत्रले माग गरेको छ। मन्दीबाट गुज्रिरहेको उद्योगलाई जोगाई प्रोत्साहन गर्न चोरी पैठारी र अनाधिकृत आयात नियन्त्रण गर्न माग गरेको छ। एक रिपोर्ट। संघीय संसदको अर्थ समितिमा आगामी वर्षको बजेटका सन्दर्भमा निजी क्षेत्रसँग भएको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले आगामी बजेटले सामाजिक न्यायसहितको खुल्ला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्राथमिकता जस्ता पक्ष समेटिनुपर्ने बताएका छन्। उनले बजेट ल्याउँदा साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रय शक्ति एवं उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम ल्याउनु पर्ने उल्लेख गरेका छन्।
विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्टो हो। कुल गृहस्थ उत्पादनको 0.2% मात्र वैदेशिक लगानी आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेट 82-83लाई आउँदो बजेटले चाहिँ 82देखि 92 दशकलाई चाहिँ नि लगानी दशकको रूपमा घोषणा गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। यहाँनिर एउटा स्मरण पनि के गराउन चाहन्छु भने नि, सामान्य राष्ट्रपतिज्यूले अस्ति चाहिँ नि जुन के अरे सरकारको नीति तथा कार्यक्रम चाहिँ घोषणा गर्नुभयो, त्यहाँ चाहिँ नि आगामी दशकलाई चाहिँ नि के अरे रोजगारी दशक बनाउने भनेर भन्नुभएको छ। रोजगारी दशकभन्दा अगाडि यो लगानी दशक गरेर अथवा औद्योगिक दशक गरेर अगाडि जानुपर्छ, ताकि लगानी भइसकी रोजगारी उद्योग व्यवसाय खोलेपछि नै तब रोजगारी पाउँछ। त्यस हुनाले यो चाहिँ नि हाम्रो चाहिँ लगानी दशक अथवा औद्योगिक दशकको रूपमा चाहिँ नि घोषणा हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
सुशासनका लागि प्रविधिको उच्चतम प्रयोगको आवश्यकतामा समेत व्यवसायीहरूले जोड दिएका छन्। 81% अर्थतन्त्र धानेको निजी क्षेत्रलाई उपेक्षा गर्न नहुनेमा व्यावसायिक दीपक मल्होत्राले जोड दिएका छन्।
अब एउटा स्थिर पोलिसी नभएको कारणले गर्दाखेरि, जस्तो एउटा म इक्जाम्पल दिन चाहन्छु, यो विद्युतीय सवारी साधन आयात गर्दाखेरि हरेक 6-6 महिनामा यो एक्सपेरिमेन्टल बेसिसमा भन्सारदेखि लिएर राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू चेन्ज गर्दै आइरहेको देखिरहेको छु, जसले गर्दाखेरि एउटा इम्पोर्टरलाई पनि समस्या भएको छ भने उपभोक्तालाई पनि समस्या भएको छ। केही समय अगाडिसम्म विद्युतीय सामग्री सवारी साधन इम्पोर्ट गर्दाखेरि 80% लगानी गर्थ्यो राष्ट्र ब्याङ्कले, र त्यसमा किन हो थाहा छैन, फेरि राष्ट्र ब्याङ्कले 81 त्यसलाई 60मा झारिदियो। अब इम्पोर्टरले त्यो 80%को कुरालाई ध्यानमा राखेर त्यही प्रकारको सामान इम्पोर्ट गरे र विक्रेता यो उपभोक्ताले पनि 80% ब्याङ्कले लगानी गर्छ भनेर नै एउटा आफ्नो भनौँ न बजेट बनाए। तर बजेट बनाउँदा बनाउँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो।
बजेटबारे सुझाव दिँदै उद्योग परिसंघका उद्योग तथा राजस्व समिति सभापति लक्ष्मी प्रसाद सुवेदीले आगामी 10 वर्षका लागि लगानी वर्ष घोषणा गरी लगानी प्रवर्धन गर्ने नीति लिन आग्रह गरेका छन्।
बजेटले जोड दिनुपर्ने विषय हामीले तपाईँको यसलाई तपाईँको तिन माला मल तिन मले भनेर चार मलेबाट तिन मले, तिन मलेबाट दुई मले र आज हामी यहाँलाई सिङ्गल दिइराखेका छौँ। एउटा तपाईँको हामीले कलेक्सन गर्दा त्यसरी ल्याइराखेका थियौँ। बजेटले जोड दिनुपर्ने विषयमा तपाईँको वस्तुगत अवधि विकास रणनीति बनाउनु पर्ने भनेर भनेका छौँ। कर प्रणालीमा सुधार, मूल्य अभिवृद्धि करलाई तपाईँको अहिले हाम्रो अगाडिको प्राइभेट सेक्टर साथीहरूले भन्नुभयो 0, 5, 13 र 18 जुन इन्डियासँग हाम्रो कम्युनिकेटमा यो जोड दोहोरियो, तर यो राम्रो कुरा हो। एकै स्थानबाट सबै कर सङ्कलन गर्नुपर्ने, यो हामीलाई मल्टिपल तपाईँको पोइन्टबाट एकदम ओभरसाइट मल्टी एजेन्सीबाट आज एउटा एजेन्सी भोलि अर्को एजेन्सी पर्सि अर्को एजेन्सीबाट जुन हामीलाई तपाईँको हैरानी छ यो ठ्याक्कै बन्द गर्नुपर्ने हामीले देखाएका छौँ। आज अर्थ समितिको सभापतिज्यूबाट यो जाओस्, किनभने यसले देश अगाडि बढ्दैन।
गत वर्ष 3400 विद्युतीय गाडी भित्रिएकाले 3मा भन्सार महसुल बढाउन नहुनेमा उनीहरूले जोड दिएका छन्। बजेटले उत्पादन र रोजगारीलाई प्राथमिकता दिँदै मन्दीबाट गुज्रिएको अर्थतन्त्रलाई उकास्न पनि बजेट सहयोगी हुनुपर्ने उनीहरूको माग छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी गतानी, काठमाडौँ। राजधानी त्रिपोलीमा बढ्दो तनावका बीच इजिप्टले लिबियाबाट आफ्नो 71 नागरिकलाई स्वदेश फिर्ता ल्याएको छ। मन्त्रालयले यो अभियान पूर्ण रूपमा इजिप्ट सरकारद्वारा वित्त पोषित भएको र फर्केकाहरूलाई कुनै आर्थिक भार नपर्ने बताएको छ। देशको ध्वजावाहक इजिप्ट एयरको उडानमा उद्धार गरिएकाहरूलाई घर पठाइएको थियो। राष्ट्रपति अब्देल फताह अल सिसीले लिबियामा बसोबास गर्ने इजिप्टहरूको अवस्थाको अनुगमन गर्न, उनीहरूको सुरक्षा सुनिश्चित गर्न र घर फर्कन चाहनेहरूको फिर्तालाई सहज बनाउन निर्देशन दिएपछि स्वदेश फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। स्टेबिलिटी स्पोर्ट एपेरेस र लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दबेदाहप्रति दफावार मिलिसिया 444 ब्रिगेड बीच भारी लडाईँ सुरु भएपछि मे 12 देखि त्रिपोलीमा तनाव बढेको छ। 444 ब्रिगेडद्वारा नियन्त्रित सुविधा विभिन्न एसएसए कमान्डको हत्या भएको खबरपछि हिंसा भड्किएको थियो। गत हप्ता युद्धविराम भएको थियो र लिबियाको राष्ट्रपति परिषद र लिबियामा संयुक्त राष्ट्र सङ्घीय सहयोग मिसनद्वारा तनाव कम गर्न, नयाँ द्वन्द्व रोक्न र नागरिकहरूको सुरक्षा गर्न संयुक्त युद्धविराम समिति स्थापना गरिएको थियो। लामो समयदेखि शासक मुआम्मर गद्दाफीलाई पतन गराउने 2011 को नेटो समर्थित विद्रोहपछि लिबिया खण्डित र अस्थिर रहेको छ। नौ प्रधानमन्त्री कप एनभिए भलिबल लिगमा आज भएका खेलमा महिलातर्फ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पोखरा रङ्गशालाको कबड हलमा आज भएको पहिलो खेलमा एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। यस्तै पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै लगातार चौथो जित हासिल गरेको हो। यो सँगै पुलिसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस्तै प्रतियोगिताको पुरुषतर्फ 4वटा खेल हुँदैछ। खेल भलिबल सङ्घको आयोजनामा आउँदो 15 गतेसम्म प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागी छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लिगामा प्रतिस्पर्धा गर्नेछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।